अन्दाजी 2:45 बजे घरमा गएर मोबाइल स्विच अफ गरी सम्पूर्ण सामान खाटमुनि, आफ्नै घरको खाटमुनि राखेको र black bag, operation black bag नाम गरेर सुरु गरे। पत्रकार साथीहरू, पीडित परिवार र आफन्तजनहरू, अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरू, सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले यो अपरेसनको नाम चाहिँ हामीले black bag, operation black bag नाम गरेर सुरु गरेका थियौँ। किन पनि त्यो सुरु गऱ्यौँ भने त्यो हामीले चाहिँ घटनास्थलमा एउटा कालो ब्याग फेला पारेका थियौँ। हाम्रो घटनास्थल त्यहीँबाट हाम्रो अनुसन्धान सुरु भएको हुनाले हामीले यसलाई black bag, operation black bag भनेका थियौँ। यो घटना चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 स्थित शिवनगर टोलमा चाहिँ एक्लै, हाल चाहिँ अहिलेको अवस्थामा एक्लै बस्दै आउनुभएकी विष्णुकुमारी बिष्ट, जो 67 वर्षको हुनुहुन्थ्यो, उहाँलाई 26 गते वैशाखको 25 गते र 26 गते बिहान हामीले जानकारी प्राप्त गरेका छौँ। 26 गते उहाँलाई मृत अवस्थामा रहेको अवस्थाको लागि हामीले जानकारी गरेपछि प्रारम्भिक रूपमा हामीले यो घटनालाई सूक्ष्म रूपमा चाहिँ हामीले अनुसन्धान कार्य प्रारम्भ गरेका थियौँ। घटनास्थललाई कर्डेन गर्नेदेखि लिएर हामीले डग स्निफिङ गरायौँ। त्यस्तै गरेर घटनाका साना साना कुराहरू, प्रमाणमा लाग्ने कुराहरूलाई हामीले एकदमै चाहिँ बडो संवेदनशील भएर साना साना कुराहरू हामीले कलेक्सन गर्ने कामहरू गरेका छौँ। त्यस पछाडि घटना सुरुमा अलिकति कन्फ्युज अवस्थामा रहेको थियो। यो जम्मा हामीलाई टोटल हामीलाई 20 दिन होइन, जम्मा 20 दिन अनवरत रूपमा हाम्रो चारवटा टोली, केन्द्रीय अनुसन्धान ब्युरो, त्यस्तै गरेर प्रदेशको हामी PIT provincial intelligence team, हाम्रो जिल्ला प्रहरी कार्यालयको टिम र बिर्तामोड इलाका प्रहरी कार्यालय बिर्तामोडको टिम, संयुक्त टिमले अनवरत रूपमा 20 दिनसम्म काम गर्दाखेरि हामी एउटा फाइनल हामीले अनुसन्धान सक्सेस गरेका छौँ। अब यो घटनाको थोरै पृष्ठभूमि भन्नुपर्दा रातको समयमा आमाले, विष्णुकुमारी बिष्टले चाहिँ कोही चोर आएको जस्तो छ भनेर उहाँको छोरा प्रकाश बिष्टलाई भन्नुभएको कुरा पछि बुझ्नमा आयो। उहाँलाई भनेपछि उहाँले छिमेकी श्रीप्रसाद सिटौलालाई जानकारी गराउनु भयो तत्कालीन अवस्थामा। त्यस पछाडि श्रीप्रसाद सिटौला चाहिँ आमाको घरमा गएको देखिन्छ राति। त्यस पछाडि यताउता हेरेपछि त्यहाँ केही पनि देखिएन। देखेपछि तपाईँ केही पनि छैन, तपाईँ सुत्नुहोस् भन्ने ढङ्गले उहाँ त्यस पछाडि छोडेर हिँड्नु भएको छ। तर राति बिहानको अवस्थामा उहाँको मृत अवस्थामा भेटिएको अवस्था छ। त्यस पछाडि अनुसन्धानका केही कुराहरू अब म थोरै यहाँ भन्न मिल्ने सम्मका कुराहरू यहाँ म भन्न चाहन्छु। सबभन्दा पहिले हामीले डग स्निफिङको काम गऱ्यौँ, घटनास्थललाई एकदमै सूक्ष्म रूपले अवलोकन गऱ्यौँ। त्यस पछाडि त्यहाँबाट चाहिने जे जे चाहिने प्रमाणमा लाग्ने कुराहरू कलेक्सन गऱ्यौँ। एउटा कालो ब्याग भेटिएको थियो, त्यसमा केही टुल्सहरू भेटिएका थिए। त्यस पछाडि हामीले चाहिँ मान्छेहरूलाई यो टेक्निकल इन्भेस्टिगेसन पनि एउटा टिमले गरिराख्यो र म्यानुअल्ली पनि मान्छेहरू ल्याएर हामीले मान्छेहरूलाई सोधपुछ पनि लगातार रूपमा गर्न थाल्यौँ। यो समयमा हामीले धेरै मान्छेहरू ल्याएछौँ, ठुलो सङ्ख्यामा मान्छेहरू ल्याएछौँ। त्यस पछाडि चाहिँ यो घटना कसरी घटेको रहेछ भनेर थोरै प्रारम्भिक रूपमा, यो फेरि हाम्रो यो प्रारम्भिक अनुसन्धान हो, घटना भएको पुष्टि हुने मात्रै कुरा हो, थप अनुसन्धान अझै हुन चाहिँ यो हामी टाइम लिन्छौँ र यो बिचमा थप कुरा केही रहेछ भने हामीले अनुसन्धान कम्प्लिट गरेर त्यो अदालतमा पेश गर्नेछौँ। यो चाहिँ बिर्तामोड नगरपालिका 4 मा नरेश राजवंशीको छोरा वर्ष 23 को महेश राजवंशी र कृष्णप्रसाद राजवंशीको छोरा वर्ष 23 को गङ्गाप्रसाद राजवंशीको घरमा जान्छ सुरुमा र अब हन्टिङ गर्ने भन्छ उसले, या चोरी गरौँ हामी भनेर योजना बनाउँछ। राति 2100 बजेको समयमा यिनीहरू सिटी सफारीमा टायर खोल्ने त्यो उहरू रेन्चहरू बोकेर र मार्तोल बोकेर उनीहरू त्यहाँबाट बाहिर निस्किन्छन्। त्यस पछाडि जुन कुरा चाहिँ त्यहाँ मार्तोलहरू रेन्चहरू चाहिँ, मार्तोल चाहिँ घरबाट पछि हामीले फेला पारेका छौँ, तर रेन्चहरू चाहिँ तत्कालीन अवस्थामा त्यही कालो ब्यागमा भेटिएको देखिन्छ। अब यो सुमन राजवंशीको यो गङ्गाप्रसाद राजवंशी र महेश राजवंशी दुवैजना चोरी गर्न सुमन राजवंशीको घरमा जान्छन्, तर चोरी गर्न नसकेपछि फेरि स्थान परिवर्तन भएको छ र त्यस पछाडि विष्णुकुमारी विष्टको घरमा गएको देखिन्छ। महेश राजवंशीको घर कम्पाउन्ड बाहिर बसी महेश राजवंशी चाहिँ कम्पाउन्ड बाहिर बसेर रेखदेख गर्ने र गङ्गाप्रसाद राजवंशी चाहिँ मृतक विष्णुकुमारी विष्टको घर कम्पाउन्डभित्र प्रवेश गरी घरको पश्चिमपट्टिको झ्याल खोली हेर्दा निज अहिले मृत्यु भएको छ, उहाँ चाहिँ फोनमा चोर आए जस्तो छ भनेर सुनेपछि गङ्गाप्रसाद राजवंशी घरबाट फेरि हामफाली भाग्यो र महेश राजवंशीले पनि आफूले बोकेको मार्तल नजिकै झाडीमा फ्याली निजलाई पछ्याउँदै दुवैजना भागेर अन्यत्र नजिक गए भने छिमेकीहरू विष्णुकुमारी विष्टको घरमा जम्मा भएपछि गङ्गाप्रसाद राजवंशीले घटनास्थल निकट रहेको डम्बर कुमारी प्रसाईको घर कोठाको झ्यालबाट हात छिराएर सो कोठामा रहेको कालो रङको झोला निकाली झोलामा रहेको अन्य सामान बाहिर पेटीमा फाली त्यसमा रहेको रकमहरू 700 र झोला ल्याएको रड र रेन्चु सोही झोलामा राखी मकैबारीमा लुकेको र जम्मा भएका छिमेकीहरू यो 23:45 सम्म त्यहीँ भएपछि चाहिँ आफ्नो आफ्नो घर गएपछि विष्णुकुमारी विष्ट ढोका लगाई भित्र छिरेपछि गङ्गाप्रसाद राजवंशी फेरि उत्तर पूर्व तर्फको पर्खालबाट घर कम्पाउन्डमा छिरी घरको पूर्वतर्फ रहेको टोयलेट पछाडि उक्त झोला घरको बाहिर कम्पाउन्डमा राखी विष्णुकुमारी विष्टको घरमा प्रवेश गर्दा महेश राजवंशी घर कम्पाउन्ड बाहिर अन्दाजी 1 घन्टा जति रेखदेख गर्दै निजलाई कुरेर बसी आफ्नो घरतर्फ लागेको र मिति 81/1/26 गते बिहान उक्त घटनास्थल वरपर फ्यालेका उक्त मार्तल निज महेश राजवंशीले टिपेर लगी गङ्गा प्रसाद राजवंशीको घरमा राखेको देखिन्छ मार्तल चाहिँ। अब विष्णुकुमारी विष्ट बाहिरको बत्ती बाली ढोका खोली टोयलेट गर्न जाँदा गङ्गा प्रसाद राजवंशी घरको ढोकामा रहेको रड लिई घरभित्र प्रवेश गरी उत्तर तिरको ढोकाबाट खाटमुनि अन्दाजी 1 घन्टासम्म लुकी बसेको र मृतकको फोनमा संवाद भएको बखत निजले सो कोठाको खाटमा चढी दिशा पनि गरेको खुल्न आएको छ। मृतक विष्णुकुमारी विष्टको फोन संवाद सकी निज सुत्न खोज्दा केही समयमा गङ्गाप्रसाद राजवंशी घरबाट बाहिर निस्कन खोज्दा मृतकले देखि चोर आयो भनी गुहार माग्दा गङ्गाप्रसाद राजवंशीले हातमा लिएको रडले टाउकोमा 3 पटक प्रहार गरी मृतकलाई भुइँमा लड्याई निजले लगाएका गरगहना लछार पछार गरी निकालेको र सोही रडले दराज फोरी त्यहाँ रहेका सुनका र मोबाइलको झोला राखी टेबलमा रहेको साँचोले मूल ढोका खोली पश्चिमतर्फको पर्खालबाट बिहान अन्दाजी 2:45 बजे घरमा गएर मोबाइल स्विच अफ गरी सम्पूर्ण सामान खाटमुनि आफ्नै घरको खाटमुनि राखेको र मोबाइल घरको पाटाको सन्ठीको बोरामा भित्र राखेको भन्ने प्रारम्भिक हामीले अनुसन्धानबाट यो बेहोरा हामीले प्राप्त गरेका छौँ। त्यस्तै गङ्गाप्रसाद राजवंशीलाई सोधपुछका लागि प्रहरी चौकी बिर्ता बजारमा लगेको बेला निजले आफ्नो श्रीमती वर्षा राजवंशीलाई उक्त बोरा खोलामा फाल भनेको पछि खुल्न आएको छ। त्यस्तै गरेर गङ्गाप्रसाद राजवंशीले औँठी झिकी अन्य सामान घरको दक्षिणतर्फ रहेको कलधाराको नालामा रहेको त्यो स्ल्याब मुनि लुकाइराखेको अवस्थामा निजको श्रीमती वर्षा राजवंशीले समेत देखेको र पछि निजको श्रीमती वर्षा राजवंशीले त्यही सामानहरू जहाँ राखिएको थियो त्यहाँबाट उनले नै निकालेर हामी प्रहरीलाई दिएको अवस्था छ। अब त्यो औँठी चाहिँ गङ्गाप्रसाद राजवंशीले ज्याक भन्ने भागीरथ माझीको सहयोगमा जिल्ला झापा अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 स्थित हनुमान सुन चाँदी पसलमा त्यसका सञ्चालक धनबहादुर कामीलाई 20,000मा बेचेको देखिन्छ। अब हामीले चाहिँ यसरी प्रारम्भिक रूपमा यी दुईजना मुख्य मान्छेहरू भए, गङ्गाप्रसाद राजवंशी जो चाहिँ घटनाको मुख्य प्रतिवादी तथा योजनाकार, जसको उमेर चाहिँ 22 वर्ष छ। त्यसमा अब महेश राजवंशी घटनाको मतियार भयो, सहयोगी भूमिका निर्वाह गरेको छ उसले। त्यस्तै गरेर वर्षा राजवंशी अब सुन लुकाउन, सामान लुकाउन र प्रहरीलाई अर्थात् अनुसन्धानलाई सहयोग नगरेको देखियो। त्यस्तै गरेर ज्याक भन्ने यो बिचमा यो चोरेको सामान चाहिँ बेच्नलाई सहयोग गर्ने भूमिका निर्वाह गरेको देखिन्छ भने धनबहादुर कामी चोरीको सामान किन्ने पसल सञ्चालक। अहिले तत्कालमा हामीले 5जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर हामीले अनुसन्धान प्रारम्भ गरेका छौँ।